नमस्ते साथीहरू, फेरि आज मैले रिग्रेसन इक्वेसन्सको सोल्युसन लिएर आइसकेको छु। रिग्रेसन इक्वेसनको क्वेसन रहेको छ, find the regression equations of y on x when summation x equal to 15, summation y equal to 25, summation x square equal to 55, summation y square equal to 140, त्यसै गरी summation x y equal to 78, n equal to 5 हामीलाई गिभन छ। Given solution here, given that के छ, summation x equal to 15, summation x square equal to 45, summation x y equal to 78। अब यतापट्टि हेर्नुहोस्, summation y equal to 25, summation y square equal to 140, अब एन इक्वल टु 5। अब हामीलाई के चाहियो, इक्वेसन निकाल्नको लागि जहिले पनि हामीलाई मिन चाहिन्छ। मिन चाहिनको लागि मिन निकाल्न पऱ्यो। मिन भनेको हाम्रो x bar equal to summation x upon n, अनि वाइ बार भनेको summation y upon n। Summation x bar कति आएछ, 15 अपन 5 भने 3, अनि यहाँनिर कति छ, समिसन वाइ बार भनेको छ summation y upon n equal to 25 upon 5 भने 5 भयो हाम्रो। त्यसै गरी अब हामीलाई के निकाल भनेको छ क्वेसनले, समेसन why on x भनेको छ। समेसन why on x भनेपछि हामीले जहिले पनि बिवाई एक्स गर्नुपर्छ, बिवाई एक्स गर्नुपर्छ, बिवाई एक्स गर्नुपर्छ। हामीलाई केही गरी हामीलाई के निकाल भनेको भए एक्स अन why भएको भए हामीले जहिले पनि कुन फर्मुला लगाउनु पर्थ्यो, बी एक्स why लगाउनु पर्थ्यो। बी एक्स why लगाउनु पऱ्यो भने चाहिँ हाम्रो फर्मुला के हुन्थ्यो, तल चाहिँ चेन्ज हुन्थ्यो, माथि सेम हुन्छ। माथि चाहिँ के हुन्छ हाम्रो साथीहरू, सेम लेख्नुहोस्, माथि चाहिँ सेम हुन्छ, तल चाहिँ चेन्ज हुन्छ। तल चेन्ज भनेपछि एन समेसन के हुन्छ, why square हुन्छ। समेसन के हुन्छ, y square, summation y square minus summation वाइको होल स्क्वायर हुन्छ साथीहरू। त्यही भएर अब हाम्रो यहाँ के भनेको छ क्वेसनले, why on x भनेको छ। भनेपछि हामीले why on x भनेपछि बिवाइएक्स गर्छौँ। बिवाइएक्स भनेको कति छ, n summation x y minus summation x dot summation y upon n summation x square minus summation एक्सको whole square. अब हामीले फेरि राख्ने छ मानहरू। मान राख्नको लागि के गर्नु पऱ्यो, 5 एन भनेको कति छ, 5 छ, मल्टिप्लाई अनि समेसन एक्स why भनेको कति छ, 78 छ, 78 छ, माइनस समेसन एक्स भने 15 मल्टिप्लाई समेसन why भने 25 छ। अब त्यसपछि एन भने 5 भइहाल्यो, समेसन एक्स स्क्वायर भनेको 55 छ हाम्रो, समेसन एक्स स्क्वायर भनेको कति छ, 55 छ यहाँनिर। अब माइनस समेसन एक्सको होल स्क्वायर भने 25को, समेसन एक्स भनेपछि 25 भयो होइन, समेसन एक्स भनेको 15को स्क्वायर भयो। अब त्यसै गरी अब यो क्यालकुलेट गर्दाखेरि कति आयो, क्यालकुलेट गर्दाखेरि 15 अपन 50 हुन्छ, 15 अपन 50 भने 0.3 हो। अब साथीहरू हामी के निकाल्छौँ, the regression equations of के भनेको छ क्वेसनले हामीलाई अघि के भनेको थियो, y on x, y on x, y on x is लेख्नुहोस्, एक्स is. अब हामीलाई के छ, के थाहा छ, the regression equation of y on x भनेपछि जहिले पनि स्टार्ट हामीले के गर्नुपर्छ, y minus y bar, y minus y bar हुन्छ ल, y minus y bar, y minus y bar equal to, अब हामीले के राख्नु पऱ्यो, बिवाइएक्स। हामीलाई के भने रिग्रेसन इक्वेसन के को निकाल्नु पऱ्यो, why on x भनेपछि त्यही भएर y minus y bar equal to BYX bracket, अब हामीले फेरि के गर्नु पऱ्यो, एक्स माइनस के गर्नु पऱ्यो, x minus x bar. Y भनेको हाम्रो थाहा छ त छैन, इक्वेसन नै निकाल्नुपर्छ भनेपछि एक्स र वाइको टर्ममा आउने भयो। Why minus, अघि हामीले वाइ बार कति थियो साथीहरू, वाइ बार हामीले कति निकालेको थियौँ, 5 निकालेको थियौँ, हो कि होइन। 25 अपन 5 भनेको कति थियो, 5 आएको थियो, इक्वल टु बिवाइएक्स भने अघि हामीले कति निकालेको थियौँ साथीहरू, 0.3 आएको थियो। एक्स भने थाहा छ त हामीलाई, छैन, एक्स भने थाहा छैन भनेपछि एक्स माइनस अब एक्स बार भने हामीले कति छ, एक्स बार भनेको 3 निकालेको थियो मलाई, सायद 3 छ, 15 अपन 5 भने 3 आएको थियो है। अब फेरि अब हामीले अब यसलाई कि वान स्टेप अझै गरौँ, y minus 5 equal to multiply गर्नुहोस्, 0.3 x minus 0.3 multiply 3 भने 0.9 भयो। अब के गर्नुहोस् भन्दाखेरि एक्स वाइलाई एकै ठाउँमा राख्नुहोस्। एक्स वाइलाई एकै ठाउँमा राख्नको लागि पहिला सुरु होइन, माइनस फाइभलाई पल्लो साइड लिएर जानुहोस् पहिला। Why equal to, वाइलाई त छोडिदिनुहोस्, y equal to 0.3x minus 0.9 plus कति भयो? 5 भयो। अब घटाउनुहोस् त, योबाट कति हुन्छ? Y equal to 0.3x same भयो, माइनस 0.9 प्लस 5 भने कति भयो? प्लस कति हुन्छ? प्लस 4.1 हुन्छ, प्लस 4.1 हुन्छ। तसर्थ our answer कति भयो? why equal to equation यत्तिकैमा यही फर्ममा छोडिदिँदा नि हुन्छ ल, 3x plus 4.1 हुन्छ our equation. अथवा अर्को स्टेप गर्नु पऱ्यो भने 0.3x minus y plus 4.1 equal to 0 our answer. ल साथीहरू, यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। Find the regression equations of x on y from the following data. अघि हामीले के गरेको थियौँ? Why on एक्सको निकालेको थियौँ भनेपछि अब तपाईँहरूले के गर्नु पर्यो? एक्स अन वाइको रिग्रेसन इक्वेसन निकाल्नुहोस्। यहाँ क्वेसन यहाँनिर छ है, एक्सको ठाउँमा 5, 9, 13, 17, 21 छ, वाइको ठाउँमा चाहिँ कति छ? 3, 8, 13, 18, 23 छ। यसको एन्सर चाहिँ हामीलाई के, मलाई के गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्। एन्सर चाहिँ कमेन्ट गर्नुहोस्, एन्सर कमेन्ट गर्नुहोस्। एन्सर कति आउँछ कमेन्ट्स गर्नुहोस्। बिग्रियो ओऱ्यो भने म छँदैछु। Thank you class.